जय मसीह भाइ बहिनीहरू, तपाईँहरूलाई आज थर्ड डेमा स्वागत छ। हामी त्योभन्दा अगाडि सुरुको प्रार्थना गरेर आजको चिल्ड्रेन्स प्रोग्रामलाई हामी अगाडि बढाउनेछौँ है त भाइ बहिनीहरू। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको लागि। अनि साँच्ची नै तपाईँले प्रभु आज हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि जति पनि प्रभु आजको दिनमा हामी जे कुराहरू सिक्छौँ, तपाईँ परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहोस्। अझै तपाईँको नजिक जानलाई तपाईँले हामीलाई सहायता गर्नुभएको होस् पिता। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ भाइ बहिनीहरू, तपाईँहरूले हिजो अस्ति फर्स्ट डेमा तपाईँले के थिम सिक्नुभयो तपाईँलाई थाहा छ? थाहा छ कि थाहा छैन? कि तपाईँले बिर्सिनु भयो? यदि तपाईँले बिर्सिनु भएको छैन भने आज म तपाईँलाई सम्झाउन चाहन्छु है त। फर्स्ट डेमा हामीले के सिकेको थियो? God is with us, so trust God. अनि हामी सेकेन्ड डेमा के सिकेको थियो? God give us what we need, so trust God. हुन्छ भाइ बहिनीहरू, तपाईँहरूलाई याद छ है? हुन्छ। अनि आज चाहिँ आज कुन डे हो रे भाइ बहिनीहरू? ओ, मैले भनेको सुन्दैछु है, कसैले त्यहाँ भन्दै हुनुहुन्छ आज थर्ड डे हो। थर्ड डेमा चाहिँ आज हामी के को बारेमा सिक्नेछौँ तपाईँलाई थाहा छ? थाहा छैन है। आज म तपाईँलाई भन्न चाहन्छु, God give us strength, so trust God. हुन्छ भाइ बहिनीहरू, फेरि पनि म एकचोटि आजको थिमलाई रिपिट गराउन चाहन्छु। God give us strength, so trust God. हुन्छ भाइ बहिनीहरू, तपाईँहरूले हिजो फर्स्ट डे अनि सेकेन्ड डेमा तपाईँले विभिन्न एनिमल्सहरू तपाईँले यहाँ पछाडि देख्नुहुन्छ। गेस गर्नुहोस् है त, भरे कुन चाहिँ एनिमलको बारेमा आज बाइबल बडीबाट तपाईँले सिक्दै हुनुहुन्छ, तपाईँले गेस गर्न सक्नुहुन्छ है त। अनि हुन्छ, तपाईँहरूलाई अब हामी थिम गीतबाट हामी तपाईँलाई अगाडि बढाउन चाहन्छौँ। अनि त्यसै कारण तपाईँहरू सबैजना ध्यानसित यहाँ तपाईँले सिक्न सक्नुहुन्छ। अनि तपाईँले थिम सङ गर्ने बेला चाहिँ उठेर तपाईँले गर्नुहोस् है त। हुन्छ भाइ बहिनीहरू, अनि तपाईँले आजको दिनमा विभिन्न प्रोग्रामहरू सिक्न जाँदै हुनुहुन्छ, ती सबै कुरामा चाहिँ तपाईँले ध्यानसित अनि एकदमै अलि चलाखीपन भएर तपाईँले सिक्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। हुन्छ, धन्यवाद।
So many years, so many trials, God has been with us through them all. He gives us strength through His power. He will never let us down. We sing, oh, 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 God will guide us, oh, oh, oh. He will provide for us through the wilderness. He will deliver us, oh, oh, oh. Hey! So many years, so many trials, God has been with us through them all. He gives us strength through His power. He will never let us down. We sing, oh, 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 God will guide us, oh, oh, oh. He will provide for us through the wilderness. He will deliver us, oh, oh, oh. Hey! He's done it before, He will do it again. He is faithful, He is faithful. He did it before, He will do it again. He is faithful, He is faithful. Done it before, He will do it again. He is faithful, He is faithful. Done it before, He will do it again. He is faithful, He is faithful. Oh, oh, God will guide us, oh, oh, He will provide for us through the wilderness. He will deliver us, oh, oh, oh. Hey! Oh, oh, hey!
जय मसीह सबैजनालाई। फेरि पनि तपाईहरुलाई तेस्रो दिनमा थर्ड डेमा तपाईहरुलाई स्वागत छ है। हामीले विगत दुई दिनमा हामीले धेरै कथाहरू सुन्यौँ है। अनि कथा प्लस हामीले बाइबल भर्सहरू सिकेका थियौँ। तपाईहरुलाई आज पनि थाहा होला है, म आशा गर्छु। अनि आज पनि म तपाईहरुलाई कथा भन्छु अनि प्लस तपाईहरुलाई के हो त बाइबल भर्स पनि सिकाउँछु, त्यो पनि तपाईहरुले याद गर्नुहोस् है। अनि पछि जब पनि हाम्रो बाल सङ्गतिहरू खुलिन्छ त्यसमा म तपाईहरुलाई सोध्नेछु है। डे वानमा तपाईहरुले के सिक्नु भएको थियो भने God is with us so trust God है। अनि हामीले डे टूमा के सिकेको थियौँ? God gives us what we need so trust us है। आज म तपाईहरुलाई के सिकाउँछु भने God gives us strength so trust God है। अनि तपाईहरुले यो जति तपाईहरुले बाइबल भर्सहरू अनि बाइबल स्टोरीहरू तपाईहरुले याद गर्नुहुन्छ त्यति नै तपाईहरुलाई धेरै के हो त लाभ हुन्छ है। किनभने बाइबलको कुराहरू चाहिँ साँचो हो है। अनि बाइबलको कुराहरूले चाहिँ हामीलाई के हो त स्ट्रेन्थ दिन्छ, बल दिन्छ, हामीलाई धेरै के हो त उत्साहहरू दिन्छ है। अनि त्यही भएर तपाईँले बाइबलको भर्सहरू अनि बाइबलको स्टोरीहरू पनि तपाईँले याद गर्नुपर्छ है। अनि यो चाहिँ स्टोरी होइन, यो चाहिँ साँचो घटना है। बाइबलमा भएको चाहिँ सबै कुराहरू के हो त साँचो हो। अनि योहरूद्वारा चाहिँ हामी के हो त हामीले धेरै के हो स्ट्रेन्थ पाउँछौँ, धेरै बल पाउँछौँ, धेरै उत्साहहरू पाउँछौँ है, धेरै इन्करेजहरू पाउँछौँ। ल आउनुहोस्, म तपाईँहरूलाई कथा भन्छु। म कथा चाहिँ तपाईँहरूलाई अमालेकीहरू र के हो त इसरायलीहरू कसरी चाहिँ लडाइँ पर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कसरी चाहिँ विजय दिनुभयो भन्ने विषयमा म तपाईँहरूलाई सिकाउन लागिरहेको छु है। अनि तपाईँहरूले ध्यानसँग सुन्नुहोस्, तपाईँहरू ज्ञानी हुनुहुन्छ है, म विश्वास गर्छु तपाईँहरूले ह्यान्ड्सफोल्ड गरेर है अनि ज्ञान एकदम ध्यानसँग सुनिराख्नु भएको छ, म आशा गर्छु है। हुन्छ त आउनुहोस्, हामी कथा सुन्नेछौँ है। अनि यो कथालाई सुरु गर्न लागेको छु। कथा चाहिँ यस्तो हुन्छ, अमालेकीहरूले चाहिँ के हो त इसरायलीहरूलाई धेरै चुनौती दिन्छ क्या, हामीसँग को लड्न सक्छ भनेर भन्छ है। अनि इसरायलीहरूलाई के हो त इसरायलीहरूलाई पनि यहोशू चाहिँ लिडर हुनुहुन्छ है। अनि मोसाले के भन्नुहुन्छ त, तिमीहरू तल गएर के हो त लडाइँ पढ, उनीहरूसँग लडाइँमा जाऊ, अनि म चाहिँ माथि डाँडाको टाकुरामा जान्छु, म अनि हुर अनि के त हारुन गएर चाहिँ माथि डाँडाको टाकुरामा गएर बस्छौँ। अनि म चाहिँ के हो त म चाहिँ मेरो लौरो लिएर चाहिँ हात माथि पछारेर यसरी गरेर बस्छु, अनि तिमीहरू चाहिँ तल लडाइँ पर्ने भनेर भन्नुहुन्छ है। अनि यहोशूले के हो त एकदम लडाकु मान्छेहरूलाई, एकदम के हो त लडाइँ पर्ने मान्छेहरूलाई लिएर तल जानुहुन्छ है। अनि लडाइँ पर्नु जाँदाखेरि चाहिँ के हुन्छ, अनि मोसाले चाहिँ माथि हात यसो बस्छ, माथि फैजाएर यसरी लट्ठी पक्रेर बसिराख्नुहुन्छ। जब मोसाको हात गल्दै गल्दै तल झर्छ है, तब चाहिँ के हो त अमालेकीहरूले जित्दै जित्दै जान्छ। तर जति माथि हात गरे फेरि के हो त इसरायलीहरूले अमालेकीहरूलाई जित्छ है। त्यसरी लडाइँ परिरहेको हुन्छ है। अनि के हो त मोसाको हात गलेको कारण तल झर्दाखेरि इसरायलीहरूले हारेको हुन्छ। अनि हार्दाखेरि चाहिँ के हुन्छ, हुर र हारुनले के हो त ढुङ्गा लिएर त्यसमाथि ढुङ्गामा चाहिँ मोसालाई बस्नु लाउनुहुन्छ है। अनि मोसा चाहिँ ढुङ्गामा बसेर हुर र हारुनले चाहिँ एकपट्टिको हात यसरी गरेर थाम्छ है, यसो गरेर थाम्छ, त्यहाँदेखि जति हात माथि गऱ्यो है। अनि इसरायलीहरूले जितेको जित्दै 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 लान्छ है। अनि इसरायलीहरूले जित्दै गर्दाखेरि अमालेकीहरू सबै मरेर के हो त मर्दै जान्छ। मरेपछि उनीहरूले विजय पाउँछ, उनीहरूले जित्छ, किनभने उनीहरूले चाहिँ परमेश्वर, साँचो परमेश्वरमाथि भरोसा राखेको कारणले। अनि के हुन्छ, मोसाले चाहिँ के परमेश्वरले मोसालाई भन्नुहुन्छ है, यहाँनिर चाहिँ तिमीहरूले एउटा ठुलो वेदी बनाउनु, यो वेदी चाहिँ मेरो पछिसम्म सम्झनाको निम्ति हुनेछ भनेर भन्नुहुन्छ है। अनि यहोशूले त्यहाँनिर के हो त वेदी बनाउनुहुन्छ। त्यहाँ वेदी बनाएर परमेश्वरलाई धन्यवादको बलिहरू चढाउनुहुन्छ है। अनि त्यो वेदीमा के हो त त्यसको नाम यहोवा निसी भनेर राख्छ है, जसको अर्थ चाहिँ परमप्रभु मेरो विजयको झन्डा भनेर भन्नु। यसको मतलब चाहिँ यो हो, यहोवा निसीको चाहिँ के हो र मतलब परमप्रभु मेरो विजयको झन्डा है। यो चाहिँ तपाईँले दिमागमा खिलेर राख्नुहोस् है। अनि यसरी इस्राएलीहरूले जित्छ, किनभने परमप्रभु उहाँहरूको साथमा हुनुहुन्थ्यो है। अनि म तपाईँलाई बाइबल भर्स म तपाईँलाई सिकाउने छु है। यो बाइबल भर्स म तपाईँलाई देखाउँछु। अनि यहाँ हेर्नुहोस् तपाईँले है ध्यानसँग, यो सानो सानो लेखेको छ तर तपाईँले देख्नुहुन्छ होला है। ल आउनुहोस्, आजको बाइबल भर्स चाहिँ फिलिपी 4:13 है। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13 है। फेरि पनि ध्यानसँग सुन्नुहोस्, म फेरि पनि तपाईँलाई सिकाउँदैछु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13। तपाईँलाई धेरै आयो जस्तो छ है, फेरि एकताल ल। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13। अलिकति आएको छैन रहेछ तपाईँलाई, मैले यहाँबाट हेरिरहेको छु है। फेरि ल, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13। ए तपाईँहरूलाई धेरै आयो है, तपाईँले नबिर्सिनुहोस् ल यो बाइबल भर्सहरू है। अनि म तपाईँलाई यो एक्सनबाट पनि गराउँछु है तपाईँलाई। म तपाईँलाई एक्सनबाट गर्छु। अघि चाहिँ मैले तपाईँलाई देखाएर गरेँ, अहिले चाहिँ एक्सन म सँगसँगै गर्नुहोस् ल। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु है। फेरि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13। मोसालाई जसरी परमेश्वरले है यो कुरा भन्नुभएको थियो, अन्त तिमीहरू चाहिँ के हो त, यहोशूलाई तल गएर तिमीहरूले लडाइँ पढ, अनि तिमी चाहिँ माथि डाँडाको टाकुरामा गएर तिम्रो लौरो लिएर जाऊ भन्नुभएको थियो है। आज त्यस्तै नै मोसालाई जस्तै हामीलाई पनि परमप्रभु शक्ति दिनुहुन्छ है। आज कतिजना बिमार हुनुहुन्छ होला, कतिजना बिमारीबाट उठ्नुभयो होला है, अनि कतिजना पढाइमा गाह्रो भयो होला, इक्जाममा तपाईँहरू पास हुनु भएन होला होइन। तर त्यो समयमा पनि के हो त, यो सबै कुरा गर्ने चाहिँ शक्ति चाहिँ के हो त, हामीलाई परमप्रभुले दिनुहुन्छ। सो परमप्रभुमाथि तपाईँहरूले भरोसा गर्नुपर्छ है। अनि परमप्रभुमा प्रार्थना गरेर प्रभु मलाई ज्ञानको कमी छ भनेर भन्नुहोस्, अनि म बिमार छु, मलाई चङ्गाइ गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, म चाहिँ तपाईँमा भएर सबै कुरा गर्न सक्छु। फिलिपी 4:13 अनुसार भन्नुभयो भने तपाईँहरूलाई पनि के हो त, यहोशूलाई जस्तै शक्ति दिनुहुन्छ परमेश्वरले। हस्, हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ ल। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु हामी तपाईँमा भएर चाहिँ सबै कुरा गर्न सक्छौँ, हामी आफै चाहिँ केही पनि गर्न सक्दैनौँ, किनभने प्रभु हामी चाहिँ एउटा मानिस हौँ, तर तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ। आज जुन प्रकारको स्टोरीहरू बाइबल भर्सहरू सिकेको छ नानी बाबुहरूले, उहाँहरूलाई यो आफ्नो जीवनमा एप्लाई गर्न सहायता गर्नुहोस् प्रभु। मलाई पनि सहायता गर्नुभयो, धन्यवाद। येशू तपाईँको नाममा आमेन। जय मसीह। Bye bye.
जय मसीह भाइ बहिनीहरू, म फेरि पनि तपाईँहरूको माझमा आएको छु है। अनि तपाईँहरूलाई थाहा छ यो समय चाहिँ हामी के गर्छौँ भनेर। कतिजनाले भन्नुभयो एनिमलको बारेमा सिक्ने समय हो है यो। हुन्छ भाइ बहिनीहरू, अनि तपाईँहरूले फर्स्ट दिनमा कुन एनिमलको बारेमा सिक्नुभयो याद छ तपाईँहरूलाई? कतिजनाले याद छ भन्नुको मैले सुन्दैछु है। हुन्छ, हामी आज फर्स्ट दिनमा हामीले के सिकेका थियौँ, कुन थिमको बारेमा सिकेका थियौँ भन्ने कुरा हामी यहाँ हेर्छौँ है त।
God is with us, so trust God. है त भाइ बहिनीहरू, आउनुहोस् मसँगै तपाईँहरूले पनि एक्सन गर्न सक्नुहुन्छ है त। God with us, so trust God. फेरि हामी एकचोटि भन्नेछौँ, God with us, so trust God. हुन्छ भाइ बहिनीहरू, सेकेन्ड डेको थिम चाहिँ God gives us what we need, so trust God. आउनुहोस् भाइ बहिनी, मसँगै फेरि पनि एक्सन गरौँ है त। God gives us what we need, so trust God. फेरि पनि एकचोटि गरौँ, God gives us what we need, so trust God. हुन्छ त भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले धेरै राम्रो गर्नुभयो है। हुन्छ, आउनुहोस् फेरि पनि अब आज हामी कुन एनिमलको बारेमा सिक्नेछौँ तपाईँलाई थाहा छ? अस्ति हामी फर्स्ट डेमा माउसको बारेमा थियो, अनि त्यसै गरी सेकेन्ड डेमा क्यामलको बारेमा थियो है भाइ बहिनीहरू। अनि आज म तपाईँहरूलाई चेस भन्ने एउटा, यसको नाम चाहिँ चेस हो है, तर यो एनिमलको नाम चाहिँ के हो भन्दा चाहिँ लियोपार्ड। अनि लियोपार्डको बारेमा म तपाईँहरूलाई छोटो आजको थिम भन्न चाहन्छु है त। अनि आजको थिम रहेको छ God gives us strength, so trust God. ल है त भाइ बहिनीहरू, आउनुहोस् हामी फेरि एक्सन गर्ने हुन्छ आजको थर्ड डेको बारेमा है। हुन्छ, God gives us strength, so trust God. आउनुहोस् फेरि एकचोटि हामी दोहोऱ्याउनेछौँ है त। God gives us strength, so trust God. हुन्छ, धेरै राम्रो गर्नुभयो सबैजनाले। अनि भाइ बहिनीहरू, तपाईँहरूलाई मैले चेस भन्ने यो लियोपार्ड एनिमलको बारेमा तपाईँलाई म बताउन गइरहेको छु है त। अनि लियोपार्ड भनेको चाहिँ तपाईँलाई थाहा छ कहाँ पाउँछ? यो चाहिँ जङ्गलमा हुन्छ है। अनि यो चाहिँ एउटा जङ्गली जनावर हो। अनि यो लियोपार्डले जब ऊ शिकार गर्न जान्छ नि, ऊ चाहिँ के गर्छ थाहा छ तपाईँहरूलाई? बिस्तारै बिस्तारै जान्छ अनि उसले के गर्छ, च्याप्प समात्छ है। अनि त्यस पछाडि उसले त्यो समातेको कुरा चाहिँ उसले छोड्दैन नि, त्यसलाई समात्नु एकदमै सुरुमै उसले चाहिँ त्यसलाई आक्रमण गर्नको लागि बिस्तारै बिस्तारै जान्छ अनि त्यसले आक्रमण गरेर लिएर आउँछ आफ्नो शिकार है। अनि तपाईँहरूलाई थाहा छ इजरायलीहरू चाहिँ जब उनीहरू चाहिँ यो समयमा कहाँ थियो भन्दा चाहिँ उनीहरू एकदमै उजाड स्थानमा थिए। अनि उजाड स्थानमा चाहिँ उनीहरूलाई एकदमै त्यहाँनिर चाहिँ उनीहरू चाहिँ लडाइँ गरिराखेको थियो उनीहरूको दुश्मनहरूसँग है। अनि त्यति बेला इजरायलीहरू त्यो लडाइँको समयमा के गरिराखेको थियो भन्दा चाहिँ इजरायलीहरू चाहिँ सबैजना चाहिँ आफ्नो अगुवाको लागि चाहिँ प्रार्थना गरिराखेको थियो है। अनि त्यति बेला चाहिँ मोसा चाहिँ एकदमै थाक्छ अनि उसको हातहरू एकदमै गल्छ। अनि त्यसपछि त्यहाँनिर इजरायलीहरू चाहिँ शान्त भएर चाहिँ उनीहरूले चाहिँ आफ्नो अगुवाको लागि चाहिँ प्रार्थना गरिरहेको छ है। अनि प्रार्थना गरिरहेको हुन्थ्यो। अनि त्यस पछाडि त्यहाँनिर जब उनीहरूले शान्तमा प्रार्थना गरिसके पछाडि चाहिँ इजरायलीहरूले चाहिँ के पाउँथे थाहा छ भाइ बहिनीहरू? उनीहरूले चाहिँ विजय पाउँथे है, उनीहरूले चाहिँ जित्थे। अनि त्यसै कारण इजरायलीहरूलाई चाहिँ उनीहरू चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई विजय दिनुभयो है। त्यो लडाइँको समयमा जब इजरायलीहरूले प्रार्थना गरिराखेको थियो आफ्नो अगुवाको लागि, अनि उनीहरू चाहिँ विजय भयो है। अनि त्यसै गरी हामीलाई लाग्छ होइन, धेरै ठुलो ठुलो मान्छे अनि धेरै मसल भएको होइन, त्यसले चाहिँ एकदमै के अरे शक्ति छ अनि त्यसले जित्छ भन्ने कुरा हामी विचार गर्छौँ नि, तर त्यस्तो कुरा होइन। परमेश्वरले चाहिँ हामीलाई भित्री विजय दिनुहुन्छ। जस्तै फिलिपी 4:13 के भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु भनेर है। हामी येशू ख्रीष्टमा रहेर चाहिँ हामीले सबै कुरा हामी गर्न सक्छौँ। अनि येशूले नै हामीलाई के गर्नुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ है त भाइ बहिनीहरू। हुन्छ, तपाईँलाई आजको यो चेस अनि यो लियोपार्डको बारेमा मैले तपाईँहरूलाई आजको थर्ड डेको थिम भने फेरि एकचोटि म तपाईँहरूलाई भन्न चाहन्छु है त। आज हामीले के सिक्यौँ रे भाइ बहिनीहरू? God gives us strength, so trust God है त। God Give us strength, so trust God. हुन्छ, ल हस् त भाइ बहिनीहरू, तपाईँहरूले अब यस पछाडि चाहिँ के सिक्नुहुन्छ? आर्ट्स अनि क्राफ्ट है। अनि आज चाहिँ तपाईँले के को बारेमा सिक्नुहुन्छ अब पछि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। हुन्छ, धन्यवाद।
जय मसीह नानी बाबुहरू, आज त तिमीहरूलाई कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि आज हामी क्याम्पको थर्ड डे, अनि तपाईँहरूले वर्सिप सङहरू गाएर आउनुभयो होला अनि रमाइलो भयो त। आज हामी चाहिँ आर्ट्सको सेसनमा, आर्ट्स एन्ड क्राफ्टको सेसनमा जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो फर्स्ट डे अनि सेकेन्ड डे क्याम्पकोमा हामीले के के सिक्यौँ भनेर हामी एकचोटि रिभ्यू गर्नेछौँ ल। हामीले फर्स्ट डेमा के के सिक्यौँ त ल भन्नु सक्छ सबैजना? म सँगै सँगै भन्नुहोस् ल। God is with us, so trust in God. अनि फेरि हामी रिपिट गर्नेछौँ ल। फर्स्ट डेको God is with us, so trust in God. Second डेको चाहिँ God gives us what we need, so trust in God. अनि अब आज हामी थर्ड डेको सिक्दैछौँ ल। थर्ड डे चाहिँ हाम्रो यहाँ यता यो साइडमा छ है, सबैजनाले हेर्नु होला। आजको इजी छ अनि एकदमै राम्रो छ, त्यही भएर हामी सँगसँगै गर्नेछौँ ल। God gives us strength, so trust God. के हो रे? फेरि हामी रिपिट गर्नेछौँ। God gives us strength, so trust God. Good, सबैजनाले राम्रो गर्यो आज है। हामी अब डाइरेक्ट आर्ट्स एन्ड क्राफ्टमा जानेछौँ। अनि म चाहिँ यहाँ के के चाहिन्छ भनेर तिमीहरूलाई देखाउँछु ल। हामीलाई चाहिँ तिनवटा डोरी चाहिन्छ अनि तिनवटा डोरी छ, जुन कलर लिने हुन्छ। मसँग दुईवटा कलर छ, तर तपाईँहरूले चाहिँ जुनै कलर पनि लिन सक्नुहुन्छ है। अनि किरिङ छ, किरिङ छैन भने पनि केही छैन, यस्तो लाइक सानो यो भए पनि हुन्छ। अनि यो किरिङ एउटा छ, अनि हामीसँग क्रस छ। अनि हामी आज चाहिँ किरिङ बनाएर यस्तो टाइपको बनाएर चाहिँ राख्नेछौँ ल। राम्रो छ, सबैजनालाई मन पर्यो। अझ हामी यही बनाएर राख्नेछौँ ल। ल हामी स्टार्ट गर्नेछौँ। फर्स्टमा हामीलाई टेप र यो डोरी चाहिन्छ है, टेप एन्ड डोरी। अनि मैले चाहिँ टेप अलरेडी काटेर राखिसकेको छु। अनि यो चाहिँ जसरी हाम्रो के अरे हामीले अघि भर्खरै कथामा सुनेको थियौँ, इजरायलीहरूले चाहिँ अमालेकीहरूलाई चाहिँ जसरी एकतामा रहेर चाहिँ जितेको, त्यसरी नै हामीले चाहिँ यो रोपलाई त्यसरी नै हामी एकतामा बाँधेर अनि बलियो बनाउनेछौँ ल। ल हामी स्टार्ट गर्नेछौँ। सुरुमा हामीले किरिङमा यो हाम्रो तिनवटा डोरी छ, तिमीहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर लिन सक्छौ है। अनि तिनवटा डोरीलाई यसरी राखेर किरिङभित्र हाल्नेछौँ अनि यसलाई चाहिँ एउटा नट बनाएर बाँधेर राख्नेछौँ है। फर्स्टमा हामीसँग चाहिँ किरिङ छ, अनि किरिङलाई फर्स्टमा अगाडि यसरी राखेर यसलाई चाहिँ टेप लगाइदिनेछौँ ताकि यो हल्लिँदैन। अनि यसपछि चाहिँ हाम्रो रोप छ, तिनवटा रोप, तिनवटा रोपलाई चाहिँ यसरी हामीले भित्र राखेर यसलाई चाहिँ बाँधिदिनेछौँ। यो नट भयो एउटा। अनि अब चाहिँ हामीले यसलाई केटीहरूलाई थाहा छ होला हामीले कपाल बाँड्दाखेरि कसरी बाँड्छ, त्यसरी नै आज हामी यसलाई बाँड्नेछौँ ल। अनि केटाहरूले चाहिँ आउँदैन भने मलाई हेरेर सिक्न सक्नुहुन्छ है। फर्स्टमा हाम्रो यो लेफ्टपट्टिको हामी यो बिचको रातो धागोलाई यसरी यता लानेछौँ, अनि त्यसरी नै यो राइटको धागोलाई त्यसपछि यता माथिबाट लग्नेछौँ। यसरी नै हामीले बाटेर लैजानेछौँ ल। फर्स्ट सुरु राइट जाउँ, right first right and then left है। सबैजना राइट लेफ्ट गर्दै यो साइड साइडकोलाई, बिचकोलाई नछोए नि हुन्छ, यसलाई मात्रै माथिबाट यसरी लानेछौँ है। सबैजना म सँगसँगै जानु होला बाँड्दै बाँड्दै।
हामीले चाहिँ यसलाई बाँड्दै बाँड्दै तलसम्म लानेछौँ, धेरै तल होइन, अलि ठिक्कसम्म। म सँगसँगै जानु होला तपाईँहरू पनि। अनि यतिमा पुगेपछि चाहिँ हामीसँग क्रस छ। क्रस यसरी क्रस सबैजनाले क्रस बनाउनु होला। अनि क्रसमा चाहिँ यहाँ माथि चाहिँ यता प्वाल पारेर राख्नु होला है, ताकि सजिलो हुन्छ। अनि यो क्रसलाई चाहिँ हामीले यो माथि राख्नेछौँ, यसरी माथि राख्नेछौँ। अनि यो लेफ्ट साइडको यसको माथिबाट चाहिँ यसरी भित्र क्रसबाट भित्र लग्नेछौँ है, यो प्वालबाट। अनि त्यसरी नै यसलाई यो यता साइडकोलाई पनि यसरी नै माथिबाट भित्र उता साइडमा पुऱ्याउनेछौँ है। त्यसपछि हाम्रो यस्तो देखिन्छ। अनि यसको ब्याक साइडमा गएर थोरै बेन्ड गर्ने, अनि बेन्ड गरेर यसमा बाँधिदिने है, नट बनाउने। नट बनाइसकेपछि हाम्रो यस्तो देखिन्छ। अनि हाम्रो किचन रेडी भयो। सबैको यस्तै भयो कि भएन? यस्तै बनाउनु पर्यो ल, ठिक छ। किचन आजको हाम्रो आर्ट्स एन्ड क्राफ्ट चाहिँ यति नै हो। अनि हाम्रो चाहिँ यस्तो बनिसकेको छ, राम्रो छ है। अनि सबैजनाले यो चाहिँ घरमा पनि राख्न सक्नुहुन्छ, आफ्नो ब्यागमा पनि झुन्डाउन सक्नुहुन्छ, जहाँ पनि लग्न सक्नुहुन्छ ल। ल यति नै हो आजको लागि। Thank you, bye bye.
भाइ बहिनीहरू, आज त कस्तो जाडो छ है। अब म त यहाँ त आगो बाल्दै थिएँ, आगो पनि निप्नु आँटेछ। अब यो दाउरा कता गयो, अन्त बाल्नु पर्यो। आछु छु छु छु, कस्तो जाडो भयो। बल्ल बल्ल हात तात्यो मेरो। अनि ओके भाइ बहिनीहरू, आज तपाईँहरूले साँच्ची नै योभन्दा अगाडि आर्ट्स एन्ड क्राफ्ट तपाईँहरूले इन्जोय गर्नुभयो। आज के बनाउनु भयो तपाईँले? ओ धेरै राम्रो। तपाईँ सबैजनाले त्यो बनाएको कुराहरू चाहिँ आफ्नो घरमा सजाएर राख्नुहोस् है, आफ्नो कोठामा। हुन्छ भाइ बहिनीहरू। अनि आज चाहिँ हामीले के अरे, आज तपाईँले साँच्ची नै त्यो रिबनबाट के बनाउनु भयो? चेन बनाउनु भएको हो। हुन्छ ल, त्यो तपाईँले घरमा राख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। अनि तपाईँले साँच्ची नै आज फर्स्ट डेमा अनि सेकेन्ड डेमा धेरै कुरा सिकिसक्नु भएको छ, हो कि न? तपाईँले धेरै कुरा सिकिसक्नुभयो। अनि आज थर्ड डेमा पनि तपाईँले धेरै कुरा सिक्नुभयो। अनि तपाईँलाई थिम गीत आइसक्यो, अब त अलिअलि भए पनि आइसक्यो होला नि है। हुन्छ। अनि त्यसै गरी आज हिजो अस्ति आजसँग गरेर 3 दिन भइसक्यो है। अनि यो 3 दिन भएको कुराहरू, सिकेको कुराहरू चाहिँ तपाईँले नबिर्सिनुहोस् है भाइ बहिनीहरू। अनि त्यसलाई तपाईँले याद गरिराख्नुहोस्। अनि यो विल्डरनेस स्केपमा त्यहाँनिर तपाईँले सिक्दै हुनुहुन्छ कि परमेश्वरमाथि, परमेश्वरले चाहिँ हामीलाई कसरी जुटाउनुहुन्छ अनि हामीले कसरी चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्छ भन्ने कुरा तपाईँले सिक्दै हुनुहुन्छ। अनि तपाईँले कथा सुन्नुभयो, अनि त्यसै गरी गीतहरू तपाईँले गाउनुभयो, अनि बाइबलको थिमहरू हरेक दिन प्रत्येक दिन चाहिँ नयाँ नयाँ छ है। अनि यो कुराहरू तपाईँले सिकिसक्नु भएको छ। अनि फेरि पनि तपाईँले भोलि अर्को दिनमा पनि तपाईँले सिक्नुहुनेछ, आशा छ तपाईँहरूले धेरै राम्रो गर्दै हुनुहुन्छ है भाइ बहिनीहरू। आउनुहोस्, हामी आजको थर्ड डेलाई चाहिँ हामी क्लोजिङ प्रेयर गरेर हामी सकाउनेछौँ है। हुन्छ। अनि हामी फेरि भोलि पनि भेट्नेछौँ। हुन्छ भाइ बहिनी, आउनुहोस्, मसँगै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ है। हुन्छ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै तपाईँले आज दिनभरि प्रभु हामीलाई प्रभु यो सिक्ने अवसर मौका दिनुभयो यो थर्ड डेमा, अनि त्यसको निम्ति धेरै धन्यवाद छ प्रभु। अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि प्रभु फेरि पनि हामी भोलि प्रभु आउनलाई तपाईँले हामीलाई सहायता गर्नुभएको होस् पिता। धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ जीवित प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, बाई बाई भाइ बहिनीहरू।